धेरैजनाको चाहिँ उपचार भयो आज। मेन भने आँखा मान्छेको अभिन्न अङ्ग हो कि आँखा, आँखा नभए संसार केही छ?
ओहो छैन।
तपाईँलाई मैले देखेँ अब कसरी हेर्ने संसार? दाँत पनि दाँत नभए पनि बर्बाद छ जिन्दगी है। हाँस्न पर्यो मान्छे अगाडि। यी मजा त
खुसी हुनुहुन्छ जुन तरिकाले आज सेवा सुविधा निशुल्क रूपमा पाइराख्नु भएको
यस्तो निःशुल्क ल्याइदिनुमा हामी एकदम खुसी छौँ।
यो मलाई त एकदम अच्छा लागेको छ क्या, अच्छा लागेको छ, धेरै धेरै राम्रो, असाध्यै राम्रो रहेछ।
अच्छा लाग्यो बा। ओहो खुसी हुनुहुन्छ
यस्तो सबै ठाउँमा यस्तो भइदिए कसैले दुःख पाउँदैन थियो।
होइन भने?
अब आँखा जचाउन भनेर आएको, अब दाँत पनि सफा गर्नु पर्यो होइन।
के यो हातमा के बोक्नु भयो यो?
यो दाँतको लागि सबै कुरा यी मन्दनहरू दिएको छ, सबै दिएको छ। यो गोलढुङ्गामा अहिले हाम्रो यो शिविर आएको चाहिँ एकदम राम्रो लागेको छ मलाई।
होइन कति पैसामा आउँदो रहेछ यो बा?
यहाँ पैसा परेन, पैसा परेन, यहाँ फ्रीमा पाइयो यी होइन।
परेन।
मन भए सबै कुरा पाइन्छ। हेरे मन हुनुपर्छ क्या सबैको मन है। ल सबैलाई धेरै धेरै धन्यवाद, जय हो।
जय होस् बा, जय होस्। दर्शकवृन्द, साँच्चीकै यतिखेर बाले भनेको जस्तै यतिखेर देख्न सक्नुहुन्छ, यतिखेर अक्सफोर्ड ड्राइभिङ सेन्टरमा धमाधम यतिखेर आँखाको उपचार सँगसँगै दाँतको उपचार भइरहेको छ भने निःशुल्क रूपमा यतिखेर मन्जन ब्रसदेखि लिएर विभिन्न किटहरू जुन मेडिसिनहरू उहाँहरूले दिइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यतिखेर निकै खुसी भएर उहाँहरू गइराख्नु भएको छ। यो देशमा निःशुल्क रूपमा केही पनि पाइँदैन भन्थ्यो, तर यहाँ अक्सफोर्ड ड्राइभिङ सेन्टर, त्यसै गरी देख्न सक्नुहुन्छ ओम समाज डेन्टल, त्यसै गरी भाग्यलक्ष्मी चस्मा पसलले उहाँहरूको सेवा भावले यतिखेर यहाँको जनताहरूको मुहारमा खुसी दिलाउन सफल हुनुभएको छ। दाँत आँखा चेक गर्नुभयो, पैसा तिर्नुभयो कि भएन?
गरेँ। पैसा तिर्नु परेन, निःशुल्क छ भनेर साथीहरूले भन्नुभयो। अनि त्यता साथीहरूले भनेपछि आएको, दाँत आँखा निःशुल्क चेक गरियो।
सन्तुष्ट हुनुहुन्छ नि?
एकदम एकदम खुसी। यस्तोहरू त आइदिइराखे हुन्थ्यो जस्तो हामीलाई भइरहेको कि।
यो सेवा भावलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद भन्न चाहन्छौँ।
हामीले ओम समाजबाट चाहिँ आज चाहिँ हामीले निःशुल्क डेन्टल चेकअपहरू, निःशुल्क औषधि वितरण सबै गरिरहेका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले दाँत सफा गर्नलाई भयो, अनि अब कसै बुवा आमाहरूको हेर्दाखेरि चाहिँ दाँत निकाल्न यहीँ मिल्ने रहेछ भने त्यो पनि हामीले दिइराखेका छौँ भने फ्रीमा औषधि वितरण पनि हामीले गरिराखेका छौँ।
है
अब युवा आएपछि देश बन्छ, युवाले देश बनाउँछन्। अब युवा दुई तिनजना अलि राम्रो खालका छन्।
को को दुईजना भन्नुहोस् त।
अब अहिले चाहिँ तपाईँको यो लौरी,
ए बालेन, बालेन कि बालेन?
लौरी लिएर आएका छन् बालिनले। ऊ जस्तो मान्छे हाम्रो देशमा 10जना भयो भने यो नेपाल त कस्तो हुन्छ भने हाम्रो यी जम्मै घरहरू छ सबै सुनका हुन्छन्। देशमा कस्तो राम्रो बन्छ, बनाइदिन्छ होइन, बनाइदिन्छ, उसले बनाउँछ।
होइन बालेनले सुनकै घर बनाइदिन्छ बा, त्यति विश्वास लाग्छ हजुरलाई?
किन भन्नु होला भने अब यो अलिकति विकास अब होला कि होला कि जस्तो लागेको छ। अब यो पुराना नेताहरू सबै खुइलिनुपर्छ है, अनि मात्र राम्रो हुन्छ।
तारकेश्वरमा छौँ, अब महानगरको कामहरू हेरिराख्नुहुन्छ। बालेनजीलाई को कामदेखि खुसी हुनुहुन्छ बा तपाईँ?
मैले हेरिराखेको छ, मैले अब तपाईँको टिकटक पनि हालिदिइराखेको छ उसलाई, धेरै राम्रो गरेछ।
बालेनलाई।
यो बालिन जस्तै हुनुपर्छ है सबैजना। अब देश बनाउनलाई केही गाह्रो छैन, तिनीहरू अब माथिका खुइलिने बित्तिकै अब देश राम्रो बन्छ, त्यसमा दुई मात्रै छैन।
हुन्छ बा, आज हामी यहाँ दाँत र आँखाको कुरा गर्दैछौँ, मेयर साहबको पनि कुरा आयो होइन त भनेपछि।
ल सबै कुरा आयो। ल यो गर्ने चाहिँ मान्छेलाई सबैलाई धेरै धेरै धन्यवाद छ।
अक्सफोर्ड ड्राइभिङ सेन्टरको सञ्चालक हुनुहुन्छ। सर नमस्कार, हजुरको परिचयबाट जाउँ।
हजुर नमस्कार, म चुडा बस्ताकोटी।
व्यवसाय मात्र होइन, सेवा पनि तपाईँहरूले गर्नुहुन्छ होइन त जनताहरूको?
एकदमै एकदमै गरिरहेका छौँ अहिलेसम्म। हामीले चाहिँ यो विशेष गरी ओम समाज डेन्टल र हाम्रो नेपाल आँखा अस्पतालको सहकार्यमा अनि हामीले आयोजना गरेर चाहिँ यो निःशुल्क दन्त परीक्षण तथा आँखा शिविर कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ। यो तारकेश्वर नगरपालिका वडा नम्बर 5, 6, 4 यो वरिपरिका समुदायलाई प्रत्यक्ष लाभान्वित हुने गरेर हामीले त्यो कार्यक्रम गरिरहेका छौँ। झन्डै अहिलेसम्म 250 जनाले चाहिँ दन्त परीक्षण र आँखा परीक्षण गरिसक्नु भएको चाहिँ भर्खर मैले त्यहाँ हेरेर आएँ।
सबै निःशुल्क फ्रीमा हुँदो रहेछ यो देशमा।
निःशुल्क हामीले औषधि पनि बाँडेर वितरण गरिरहेका छौँ। हामीले औषधि वितरण गरिरहेका छौँ अनि त्यसपछि मन्जन र ब्रस पनि हामीले वितरण गरेका छौँ। यो चाहिँ विशेष गरी सक्ने मान्छेहरूको लागि, धनीको लागि होइन, उहाँहरू त प्राइभेटमा धेरै पैसा तिरेर जानुहुन्छ होला। गाउँठाउँका यो टोलका अनि यो पहाड कन्दराका चाहिँ यो ठाउँबाट अलिकति यो भित्तातिरको चाहिँ बस्तीका मानिसहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क रूपबाट उहाँहरू हस्पिटल जानलाई अलिकति अप्ठ्यारो पनि मान्ने त्यस्तोलाई हामीले सहयोग गरेका हौँ। त्यस्तो निःशुल्क भनेर सबैलाई निःशुल्क सबैलाई हो, तर पनि सबै आउनुहुन्न, तर अलिकति गरिब दुखीहरूलाई चाहिँ हो हामीले सहयोग गर्ने विषय।
त्यही पनि
लगभग अहिलेसम्ममा चाहिँ त्यही 350-400 जना चाहिँ हेरिसक्यौँ होला। समाज डेन्टल हस्पिटलको चाहिँ उद्देश्य के छ भन्नुहुन्छ भने स्वस्थ जीवनको लागि समर्पित ओम समाज डेन्टल हस्पिटल भन्ने छ है। अनि अर्को भनेको चाहिँ हजुरको रोग कसैलाई नलागोस्, यदि लागिहाल्यो भने पनि पैसाको अभावमा उपचारबाट वञ्चित हुन नपरोस् भन्ने हाम्रो उद्देश्य नै त्यही नै हो है। अनि त्यस अन्तर्गत चाहिँ जस्तो अब भनौँ न कोही हुनुहुन्छ नि, अब जस्तो आज हामी दाँतको उपचार गर्न पर्यो तर अब पैसा छैन होइन, त्यस्तो भनेर आउनुहुन्छ कोही र केही सिफारिसहरू लिएर कतैबाट आउनुभएको छ भने हामीले निःशुल्क रूपमा पनि उपचार गरिरहेकै छौँ।
अहिले नेपालमा केही पनि फ्रीमा पाइँदैन भन्ने खालको जुन खालको समाजमा एक खालको भान छ होइन, फ्रीमा पाइने रहेछ नि त होइन म्याम?
पाइन्छ, किन नपाउनु? अब त्यो चाहिँ मनबाट पनि आउन पर्यो होइन। अनि र अर्को कुरा भनेको चाहिँ कस्तो हुन्छ भने हस्पिटलको तर्फबाट पनि।
आँखा देखाइयो।
के भन्नुभयो डाक्टर साहबले?
डाक्टर साहबले अब एउटा चाहिँ अपरेसन गरेर ठिक छ, एउटा चाहिँ अब अपरेसन अलिक ढिलो ढिलो गरेर गर्नुपर्छ भन्नु।
दाँत पनि चेकअप निःशुल्क रहेछ आज।
दाँतको त परेन परेन,
परेन, निःशुल्क हुँदो रहेछ त होइन देशमा पनि, केही पनि पाउँदैन यो देशमा त फ्रीमा भन्छन्, तर हुँदो रहेछ त है।
अनि निःशुल्क हुँदो रहेछ, हुँदो रहेछ।
कस्तो लाग्यो त आज यो अक्सफोर्ड ड्राइभिङ सेन्टरले यो निःशुल्क रूपमा तपाईँहरू जस्तो ज्येष्ठ नागरिकलाई, साना साना बाबु नानीहरूलाई, महिला दिदीबहिनीहरूलाई सेवा दिनुभएको छ, के भन्नुहुन्छ बा?
हो, रमाइलो भयो बाबु, राम्रो भयो, गरे राम्रो देखियो है। प्रगति भने यही हो, ठिक छ।
अब सरकारले पनि यसरी नै जनताहरूको सेवा गर्नु पर्यो जसरी अक्सफोर्ड ड्राइभिङले गरेको छ होइन?
सेवा गर्नु पऱ्यो, गरेको छ हो।
सबै आँखा चेकअप गर्न, दाँत चेकअप गर्न, प्लस अब साथीको यो हाम्रै संस्था हो होइन, व्यवसायको साथसाथै समाजलाई पनि केही दिनुपर्छ, आफ्नो त्यो दायित्व पनि हो।
ए
सबै व्यवसाय साथीहरूले चाहिँ यो सोचेर समाजलाई पनि केही गरौँ न त, त्यो चाहिँ हिसाबले हामीले यो गरिरहेछौँ। हामीले चाहिँ आँखा दाँत का सबै समस्याहरू, त्यसपछि औषधिहरू फ्री गरिरहेछौँ, मन्जन ब्रसहरू फ्री गरिरहेछौँ र सामान्य यहाँबाट चाहिँ हुने ट्रिटमेन्टहरूमा चाहिँ जो औषधिहरू छ त्यो पनि फ्री गरिरहेछौँ। र अब जटिल रोगहरू त्यस्तो किसिमको देखा पऱ्यो भने हामीले यहाँबाट
रिफर गरिदिनुहुन्छ।
रिफरलका लागि चाहिँ डाक्टर साहबहरूले गरिदिनुहुन्छ।
कसरी सम्भव हुँदो रहेछ होइन? अब सरकारको नेतृत्वले पनि गर्न नसकेको कामहरू आज तपाईँहरू जस्ता युवाहरूले गरिराख्नु भएको छ, व्यवसायहरूले गरिराख्नु भएको छ, सम्भव हुने रहेछ नि होइन सर?
होइन, चाह्यो भने सम्भव छ त, अब किन नहुनु, त्यो त चाहना हुनु पर्यो होइन। एउटा छिमेकमा, टोलमा एउटा ग्रुपले, समूहले सबैले सक्छ, त्यो चाहना हो मुख्य कुरा भनेको, चाहना, इच्छा शक्ति हो। इच्छा शक्ति भयो भने सकिन्छ। व्यवसायको साथसाथै आफ्नो व्यावसायिक धर्मको साथसाथै पनि समाजसेवा पनि गरिराख्नु भएको छ, राम्रो छ र यसलाई निरन्तरता रहोस्।
त आज निःशुल्क रूपमा स्वास्थ्य शिविर गरिरहेको रहेछ अक्सफोर्ड ड्राइभिङ सेन्टरले।
धेरै राम्रो गर्नुभएको छ। यो ड्राइभिङ सेन्टर मात्रै नभएर यहाँ अरू कुराहरू पनि धेरै आमाबाहरू, बुढाबुढी, केटाकेटीहरूको दुःखहरू दूर गरिदिनु भएको छ, जचाइदिनु भएको छ फ्रीमा। अब यहाँबाट आवश्यक परेको फेरि यहाँले रिफर गर्नुहुन्छ, कार्ड दिनुहुन्छ।
तपाईँहरू पनि जाँच गरिसक्नु भएको छ आफ्नो दाँतको?
दाँत गरिसकियो हजुर, सबै
आँखाको सबै ठिकठाक छ, एक रुपियाँ तिर्नु परेन, केही पनि फ्रीमा पाउँदैन भन्थ्यो, यत्रो औषधि उपचार फ्रीमा पाउने रहेछ।
अहिले चाहिँ परेन। धेरै कुरा नै यो खोजेर ल्याउनु भएको उहाँहरूले लाइजन गरेर ल्याइदिनु भयो। हामी सबै गाउँवासीलाई सहुलियत मिल्यो।
सहुलियत मिल्यो। तपाईँ स्थानीयहरू पनि खुसी हुनुहुन्छ यो ड्राइभिङ सेन्टर बनिराख्दाखेरि। अझ उहाँहरूको ड्राइभिङ सेन्टरमा पैसा मात्रै कमाउने होइन, जनताहरूको लागि खर्चिनु पनि भएको छ, उहाँहरूले सेवा भावको हुनुहुन्छ उहाँहरू।
सेवा नै गर्नुभएको छ। सेवाभाव धेरै राम्रो छ।
नमस्ते।
तपाईँहरूले आज जनताहरूको सेवा त गर्नुभयो, निःशुल्क रूपमा गर्नुभयो भन्ने कुराहरू छ नि, साँच्चीकै निःशुल्क हो कि के हो यो?
100% निःशुल्क हामीले 100% हरेक चिज आजको दिन हजुरको गेटबाट छिरेदेखि यहाँ मेडिकेसन सबै कुराहरू 100% फ्री।
100% औषधिहरू पनि तपाईँले निःशुल्क दिइराख्नु भएको छ, उपचार औषधि सबै।
यस्तो उपचार अहिलेसम्म आएको थिएन, यो आइदियो यो ओम समाजलाई चाहिँ र यो एक्सपोर्ट हाम्रो ड्राइभिङ सेन्टर, हाम्रो घर अगाडि ड्राइभिङ सेन्टरलाई धेरै धेरै धन्यवाद।
र ड्राइभिङ सेन्टरहरू त धेरैवटा नै छ होइन, तर हाम्रो यो अक्सफोर्ड ड्राइभिङ सेन्टर यो लोलाङको चाहिँ अहिलेको नेपाल सरकारको मापदण्ड अन्तर्गत जति क्षेत्रफल चाहिन्छ र जुन हिसाबमा नेपाल सरकारले अहिले ट्रायल लिइरहनु भएको छ त्यही मापदण्डलाई पुरा गरेर हामीले ठुलो क्षेत्रफलमा चाहिँ मान्छेलाई चाहिँ यो गाडी स्कुटरको ट्रेनिङ सहज ढङ्गले दिने र केही सहुलियत हिसाबमा तपाईँ आफैले पनि देख्नुहुन्छ कि निकै ठुलो हामीले चाहिँ ठाउँ बनाएका छौँ, स्पेस बनाएका छौँ।
स्पेस निकै ठुलो छ एकदम।
नेपाल सरकारको जुन मापदण्ड छ यहाँ सिकेर गइसकेपछि एक त उहाँहरू ट्रायल दिने ठाउँमा पनि एक्ज्याक्टली यही मेजरमेन्ट अनुसारले नै छ, उहाँहरूलाई सहज हुन्छ र उहाँहरूको एउटा चाहिँ आत्मनिर्भर हुने एउटा हुन्छ नि, मान्छेको हातमा सिप भयो भने आत्मनिर्भर हुन्छ, एउटा गाडी चलाएर आफ्नो चाहिँ जीविकोपार्जन गर्न सक्छ भन्ने हेतुले हामीले यो एउटा चाहिँ अक्सफोर्ड ड्राइभिङ सेन्टरको यो शाखा चाहिँ विस्तार गरेका छौँ। अक्सफोर्ड ड्राइभिङ सेन्टर चाहिँ अहिलेको यो हाम्रो शाखा चाहिँ लोलाङमा बाइपासबाट 2.5 किलोमिटरको दूरीमा शेषमतीको उकालोबाट मास्तिर लोलाङ हाइटको ओह्रालोको फाँटमा सबैभन्दा अगाडि ओह्रालो सिद्धिने बित्तिकै चाहिँ यो ठुलो एउटा खाली गाडी गुडिरहेको ठाउँ देख्नुहुन्छ, जुन चाहिँ हाम्रो लोलाङ ड्राइभिङ सेन्टर हो।
विशेष गरी त यो ओम समाजलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निःशुल्क रूपमा, निस्वार्थ रूपमा चाहिँ यो तारकेश्वर वडा नम्बर 5 का मेरा जनताहरूलाई फ्रीमा चाहिँ सर्भिस दिइराख्नु भएको छ र यस्तै फेरि पनि आगामी दिनमा पनि यो किसिमको चाहिँ सहयोगको अपेक्षा गर्दै उहाँहरूलाई आवश्यक पर्ने चाहिँ मैले सहयोग पनि गर्ने प्रतिबद्धता गर्दै उहाँलाई पनि परेका समस्याहरूको समाधान गर्दै जानेछु, सहयोग गर्दै जानेछु।